म्याग्दीको कुमारी सहकारीको बचत ठगी आरोपमा एमालेका नेता सहित 5 जना पक्राउ, 1.5 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विषयमा देखिएको विवाद मिलाउन गृहका सहसचिवको नेतृत्वमा वार्ता समिति गठन। मानवीय गतिविधिका कारण नेपालमा सिमसार क्षेत्र जोखिममा पर्दै संरक्षण प्रभावकारी नभइरहँदा सरकारी निकायबीच स्वामित्व विवाद। अमेरिकाले क्यानाडा, मेक्सिको तथा चीनबाट आयात हुने वस्तुमा कर बढाएसँगै इन्धनको मूल्यमा वृद्धि। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलसँग म्यान्चेस्टर सिटी स्तब्ध, जितपछि शीर्ष स्थानको लिभरपुलसँगको दूरी 6 अङ्कले घटायो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
म्याग्दीको बेनी स्थित कुमारी बहुउद्देश्य सहकारीको 1.5 अर्ब रुपियाँ बचत ठगीको आरोपमा जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापा सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्ने अन्यमा मनप्रसाद थजाली, थमबहादुर गबुर्जा, रुद्रबहादुर गुरुङ र देवी कुमारी थापा छन्। पोखरा स्थित गण्डकी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले एक वर्षअघि गरेको अनुसन्धान प्रतिवेदनमा जिसस प्रमुख थापाको योजनामा सो सहकारीको 1 अर्ब 49 करोड रुपियाँ बचत हिनामिना भएको उल्लेख छ। जिसस प्रमुख थापा सहकारीका पूर्व उपाध्यक्ष हुनुहुन्छ भने थजाली र गबुर्जा पूर्व अध्यक्ष, गुरुङ पूर्व प्रबन्धक र देवकुमारी पूर्व कोषाध्यक्ष हुनुहुन्छ। थापा उपाध्यक्ष भएका बेला गबुर्जा सहकारीको अध्यक्ष हुनुहुन्थ्यो। हिजो पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत म्याग्दीले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। एमाले नेता समेत रहेका थापा सहितको टोलीले सहकारीको रकम निजी बोर्डिङ स्कुल र घर जग्गा खरिदमा लगाएर दुरुपयोग गरेको सहकारी कार्यालयको प्रतिवेदनमा औल्याइएको छ। त्यतिबेला सहकारीका अध्यक्ष गबुर्जा भए पनि उपाध्यक्ष थापाकै निर्देशनमा काम हुँदै आएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका हालका अध्यक्ष यमबहादुर रोका समेतले 2079 माघ 28मा प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा लिखित निवेदन दिएर छानबिन गर्न माग गर्नुभएको थियो। माग अनुसार रजिस्ट्रार कार्यालयले वित्तीय विश्लेषक निर्मल गौतमलाई छानबिन गर्न अख्तियारी दिएको थियो। गौतमको छानबिन प्रतिवेदनले थापाको मुख्य योजनामा सहकारीको 1 अर्ब 49 करोड हिनामिना भएको देखाएको हो।
ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा केबल कार निर्माणलाई लिएर उत्पन्न विवाद समाधान गर्न संघ सरकारले वार्ता समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा गठित समितिमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सहरी विकास मन्त्रालयका प्रतिनिधि रहेका छन्। तर ती मन्त्रालयका प्रतिनिधिको नाम गृह मन्त्रालयले खुलाएको छैन। गृह मन्त्रालयले केही दिनअघि वार्ता समिति गठन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरेको थियो। तर संघीय मामिला मन्त्रालयले यो समस्या बहुपक्षीय सरोकार रहेको तथा शान्ति सुरक्षा व्यवस्थापन समेत गर्नुपर्ने भएकाले अन्य सरोकारवाला निकाय सहितको समन्वय र सहजीकरण गृह मन्त्रालयबाटै गर्न उपयुक्त हुने बेहोराको पत्र पठाएको थियो। त्यसपछि गृहबाटै वार्ता समिति गठन भएको हो। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीद्वारा हिजो जारी विज्ञप्तिमा वार्ता टोलीले तत्कालै काम थाल्ने उल्लेख गर्दै आन्दोलनरत पक्षलाई समेत घोषित कार्यक्रम फिर्ता लिई संवाद मार्फत समस्या समाधान गर्न अनुरोध गरिएको छ। आन्दोलनरत पक्ष भने पक्राउ परेका प्रदीप मादेन सहितका 3 जनाको रिहाई र केबल कार निर्माण स्थगनपछि मात्रै वार्तामा बस्ने अडानमा छ। यसअघि उनीहरूले निर्माणस्थलबाट सशस्त्र प्रहरी फिर्ता हुनुपर्ने माग पनि राख्ने गरेका थिए, तर पछिल्लो समय यो माग राखिएको छैन। पाथिभरा केबल कार निर्माण रोक्न र पक्राउ परेका 3 जनालाई रिहाई गर्न स्थानीय प्रशासन तयार नभएपछि आन्दोलन लम्बिएको छ। ताप्लेजुङबाट माघ 15मा सुरु भएको यातायात बन्द पूर्वका 9 जिल्लामा फैलिसकेको छ। झापाको दमक, सुनसरीको इटहरी लगायत स्थानमा हिजो प्रहरी र आन्दोलनकारीबीच झडप पनि भएको छ। कोशी प्रदेश प्रहरी प्रवक्ता एसपी दीपक पोखरेलका अनुसार हिजो झापाबाट 8 र सुनसरीबाट 6 जना गरी 14 जना प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दमकमा आन्दोलनकारीले प्रहरीको गाडीको सिसा फुटाएपछि एक राउन्ड हवाई फायर गरेको उहाँले दावी गर्नुभयो।
हवाई क्षेत्रमा नियामक र सेवा प्रदायकलाई छुट्याउने गरी कानुनी व्यवस्था गर्न सरकारले दुईवटा विधेयक ल्याएको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक ल्याएको हो। दुवै विधेयक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको तर्फबाट दर्ता भएको संसद सचिवालयले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणले नियामक र सेवा प्रदायक दुवैको काम गर्दा हवाई सेवामा प्रभावकारी काम हुन नसकेको भन्दै आलोचना भइरहेको छ। सोही विषयलाई सम्बोधन गर्न सरकारले हवाई सेवा प्राधिकरण स्थापना र नागरिक उड्डयन प्राधिकरणमा संरचनागत परिवर्तनका लागि कानुन बनाउन लागेको हो। प्रस्तावित विधेयकका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सेवा प्रदायक जिम्मेवारी हटाइने भएको छ। प्राधिकरणले गर्दै आएको सेवामूलक र नियमनकारी भूमिका अलग गरी प्राधिकरणलाई नियामक निकायको मात्र जिम्मेवारी दिन लागि हो। नागरिक उड्डयनसँग सम्बन्धित वायुयान तथा त्यस सम्बन्धी सेवाको इजाजत, दर्ता, सञ्चालन, खारेजी, जनशक्तिको योग्यता निर्धारण, परीक्षण, लाइसेन्स र वायुसेवा सञ्चालकले पालना गर्नुपर्ने शर्त तथा सुरक्षा निर्धारण र लागू गर्ने लगायत जिम्मेवारी प्राधिकरणलाई दिइएको छ। विमानस्थल निर्माण र सञ्चालन सहितको काम गर्नका लागि छुट्टै प्राधिकरण गठन गरिने प्रस्ताव गरिएको छ। नेपाल हवाई सेवा प्राधिकरण स्थापना गर्दै विद्यमान संरचना परिवर्तन गर्ने गरी विधेयक ल्याइएको छ। यसअघि प्राधिकरणको संरचना परिवर्तनका लागि अघिल्लो संसदको कार्यकाल विधेयक ल्याइए पनि प्रक्रिया अघि नबढ्दा निष्क्रिय भएको थियो। उड्डयनको क्षेत्रमा नेपाल सन् 2013 यता युरोपेली युनियनको कालो सूचीमा छ। युरोपेली युनियनले पनि सेवा प्रदायक र नियामक निकाय छुट्टै बनाउन नेपाल सरकारलाई आग्रह गर्दै आएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एक भएर अगाडि बढेको खण्डमा कंग्रेसले देशको नेतृत्व लिने सम्भावना रहेको बताउनु भएको छ। कंग्रेसको पोखरा महानगर समितिको तेस्रो सम्मेलनलाई सम्बोधन गर्दै उहाँले जित वा हारलाई स्वाभाविक रूपमा लिन कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। नेपाली कंग्रेस राष्ट्रका लागि, प्रजातन्त्रका लागि, मानवीय मूल्यका लागि, राष्ट्रियता मजबुत गर्नका लागि चलिरहेको पार्टी भएको उहाँको भनाइ छ। यस्तै पोखरा अत्यन्तै सुन्दर र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठाउँ रहेको बताउँदै उहाँले माछापुच्छ्रे हिमाल कालो देखिएकोमा चिन्ता व्यक्त गर्नुभयो। प्रदूषणको समस्या विश्वव्यापी हुन सक्ने भए पनि पर्यावरण जोगाउन पोखराबाट पनि काम सुरु गर्न सकिने उहाँको भनाइ थियो। पोखराको आकर्षण नेपालभित्र मात्र नभई नेपाल बाहिर पनि त्यतिकै रहेको बताउँदै विदेशबाट आउने पाहुनालाई अझै सुविधा दिन सके आर्थिक स्थिति बढ्ने र गतिविधि पनि बढ्दै जाने उहाँको भनाइ थियो।
संसदीय सुनवाई समितिबाट न्याय परिषदको सदस्यमा सिफारिस भएका दामोदर खड्काको नाम अनुमोदन भएको छ। समितिको बैठकले न्याय परिषदको सदस्यमा सिफारिस खड्काको अनुभव र कार्ययोजना सुनेपछि सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय लिएको हो। समिति सभापति ईश्वरी देवी नेउपानेले न्याय परिषदको सिफारिस अनुसार खड्काको नाम सर्वसम्मत रूपमा अनुमोदन भएको जानकारी दिनुभयो। सुनवाईका क्रममा खड्काले अदालतप्रति जनआस्था अभिवृद्धि गर्ने मुख्य जिम्मेवारी न्यायाधीशको रहेको बताउनु भएको थियो। उहाँ नेपाल बार एसोसिएसनको तर्फबाट न्याय परिषद सदस्यमा सिफारिस हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मानवीय गतिविधिका कारण नेपालमा सिमसार क्षेत्र जोखिममा पर्दै गएको छ। सिमसार क्षेत्रले बहुआयामिक सेवा र सुविधा उपलब्ध गराउने भए पनि मानवीय गतिविधिका कारण धेरैजसो सिमसार क्षेत्र लोप हुने अवस्थामा पुगेका हुन्। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी गरिने विकास निर्माणका कार्यले कतिपय सिमसार क्षेत्र खण्डीकृत भई पानीको स्रोतमा ह्रास आएको छ। सिमसारलाई संरक्षणका लागि प्रभावकारी काम हुन नसकिरहेका बेला सरकारी निकायबीच स्वामित्व विवाद देखिएको सम्बद्ध अधिकारीले बताएका छन्।
सिमसार क्षेत्र भन्नाले प्राकृतिक अथवा कृत्रिम रूपले सृजना भई स्थायी वा अस्थायी रूपमा पानीले ढाकेको, पानी बग्ने वा झरनाका रूपमा खसेर बनेको दलदल, धाप तथा छारयुक्त पानी रहेको ठाउँ वा भूगोललाई बुझिन्छ। नेपालको राष्ट्रिय सिमसार नीति 2069 ले पनि पानी जमेको वा बगेको स्थायी वा अस्थायी प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्रलाई सिमसारको रूपमा परिभाषित गरेको छ। वैज्ञानिक परिभाषामा सजीवहरूको जीवन निर्धारण गर्ने पानीको प्रमुख भूमिका रहने वातावरण वा पारिस्थितिक प्रणालीलाई सिमसार भनिन्छ। नेपालमा कुल भूमिको 5.9% अर्थात् 8,31,000 हेक्टर भूभाग सिमसार क्षेत्रले ओगटेको छ, जसमा प्राकृतिक तथा मानव निर्मित सिमसार क्षेत्र समावेश छन्। सिमसारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न प्रकारका पारिस्थितिकीय सेवा दिएका छन्।
यसले विभिन्न प्रजातिका जीव तथा वनस्पतिलाई आश्रय दिएको हुन्छ। राष्ट्रिय सिमसार नीतिमा सिमसार क्षेत्रको संरक्षण र व्यवस्थापन गरी सिमसारजन्य स्रोतको दिगो तथा बुद्धिमत्तापूर्ण उपयोग गर्ने लक्ष्य लिइएको छ, तर व्यवहारमा कार्यान्वयन भएको छैन। पछिल्लो समय नेपालका सिमसार क्षेत्र अतिक्रमणको चपेटामा पर्दै गएको बताउँछन् कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयका वरिष्ठ संरक्षण अधिकृत रामदेव चौधरी।
कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको पहिलो चाहिँ मतलब कि सिमसारमा सूचीकृत भएको सिमसार क्षेत्र हो होइन। र यहाँ चाहिँ अतिक्रमण त छ नि, अतिक्रमण चाहिँ मतलब खास गरेर सिमसारमा भन्दा सिमसार वरिपरिका त्यो भूमिमा जमिनमा चाहिँ मतलब कि सिमसार क्षेत्रभन्दा बढी अतिक्रमण भएको देखिन्छ क्या यहाँ त।
इरानको रामसारमा सन् 1971मा पहिलोपटक विभिन्न मुलुकका प्रतिनिधिहरूको सम्मेलन भएको थियो। सो सम्मेलनमा सिमसार क्षेत्रको संरक्षण, महत्व, व्यवस्थापन, उपयोग लगायत विषयमा महासन्धि भएको थियो। सन् 1987मा कोशी टप्पु क्षेत्र रामसारमा सूचीकृत भएपछि नेपाल रामसारलाई अनुमोदन गर्ने 46औं पक्ष राष्ट्र बन्यो। त्यसपछि नेपालका अन्य 9वटा सिमसार रामसार क्षेत्रमा सूचीकृत भएका छन्, जसले 60,561 हेक्टर क्षेत्रफल ओगटेका छन्। रामसारमा घोडाघोडी ताल, जगदीशपुर जलाशय क्षेत्र, 20 हजारी ताल, रारा ताल, फोक्सुन्दो ताल, गोसाइकुण्ड ताल, गोकियो ताल, माईपोखरी र पोखराका ताल छन्। पोखराका ताल अन्तर्गत फेवा ताल सहित बेगनास, रूपा, मैदी, दिपाङ, खास्ते लगायत छन्। मुलुक सङ्घीय प्रणालीमा गए पनि 2069मा ल्याइएको सिमसार नीति परिमार्जन गरिएको छैन, जसबाट कुन प्रकारका सिमसारलाई कसले संरक्षण गर्ने तथा स्रोत बाँडफाँड कसरी गर्ने भन्ने विषयमा विवाद देखिएको छ। सरकारी निकायबीच स्वामित्व विवादले सिमसार क्षेत्रको संरक्षणमा चुनौती थपिएको बताउँछन् गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गतको कास्की डिभिजन वन कार्यालयका प्रमुख कोमल राज काफले।
ताल प्राधिकरण पनि छ होइन, कतिपय डिभिजन वन कार्यालय प्रदेश मातहतका चाहिँ कार्यालयहरू पनि छन्, अनि पालिकाले पनि गरिरहेको हुन्छ, अनि नभएको होइन, तपाईँको चाहिँ कार्यक्रमहरू पनि भएका छन् होइन, तर चाहिँ ठ्याक्कै चाहिँ तपाईँ कोर जिम्मेवारी यसको भनेर चाहिँ त्यो किटानी हिसाबले पनि नभएको जस्तो होइन, पालिकाले हाम्रो भन्ने, अनि भू संरक्षणले उनीहरूको भन्ने, वनले होइन यो चाहिँ त डिभिजन वन कार्यालयको कार्यक्षेत्र हो भन्ने होइन, यस्तै यस्तै टाइपको छ। अनि स्वामित्व र जिम्मेवारीका हिसाबले पनि यो कमन प्रपर्टीमा चाहिँ सबैले चाहिँ भोग मात्रै गर्छन्, तर चाहिँ त्यसलाई जोगाउने रेस्पोन्सिबिलिटी चाहिँ लिँदैनन्, चाहिँ अन्तिममा चाहिँ कमन प्रपर्टी चाहिँ कोल्याप्स हुन्छ भन्ने सिद्धान्त छ, त्यतैतिर चाहिँ जाने सम्भावना देखिन्छ।
विज्ञहरूका अनुसार जलवायु परिवर्तन सङ्कटले समेत सिमसार क्षेत्रलाई प्रदूषित र थप सङ्कटग्रस्त बनाउँदा पानीको स्रोत सुक्ने र जमिनको मरुभूमिकरण हुने प्रक्रिया तीव्र बन्दै गएको छ। सिमसार क्षेत्रको अत्यधिक दोहन, अतिक्रमण, प्रदूषण, मिचाहा प्रजातिका वनस्पतिको विस्तारले सिमसार क्षेत्रको आकार, गुणस्तर र हैसियतमा ह्रास आएको मात्र नभई अस्तित्व नै सङ्कटमा पर्ने खतरा पैदा भएको छ। पुनः कोशीटप्पु वन्यजन्तु आरक्ष कार्यालयका वरिष्ठ संरक्षण अधिकृत चौधरी।
सिमसारको तथ्याङ्कै अदाविक हुन नसक्नु समग्र नेपालभरिको समस्या छ। हामीसँग तराईमा त्यसपछि पहाडमा कति छन् त सिमसारहरू, त्यो अपडेट हुन सकेको छैन कि हाम्रो तथ्याङ्क, एउटा समस्या। दोस्रो स्वामित्वको द्वन्द्व, तेस्रो भनेको जल प्रदूषण। अब पहाडतिर सानो पानी पर्यो भने गिटी बालुवा माटो ग्रेगर बगेर आउँछ, तराईका सिमसारहरू पुरिन्छन्। त्यसैले पहाडमा हुने अवैज्ञानिक विकास निर्माणले गर्दाखेरि पनि यो चाहिँ सिमसारको चुनौती थपिएको छ। त्यस्तै गरी नियमित रूपमा स्रोत सर्वेक्षणको व्यवस्था हुन नसक्नु, हामीले अध्याधिक रूपमा हरेक 5 वर्षमा अथवा 3 वर्षमा अथवा हरेक वर्ष सिमसारहरूको सर्वेक्षण चाहिँ हुन पर्छ, जसले गर्दाखेरि त्यसको अवस्थालाई चाहिँ सङ्केत गर्छ, निर्धारण गर्छ। क्लाइमेट परिवर्तनले हाम्रा नेपालमा भएका प्राकृतिक स्रोत सिमसारहरूमा कस्तो असर परेको छ, त्यसमा कुनै सोध खोज भएकै छैन।
नेपालका सिमसार क्षेत्र जैविक विविधता, पारिस्थितिकीय महत्व र पर्यटनका लागि अत्यन्त महत्त्वपूर्ण छन्। सिमसार रामसार क्षेत्रमा सूचीकृत भएर मात्रै नपुग्ने र संरक्षणका गतिविधि पनि गर्नुपर्ने जानकार बताउँछन्। रामसार क्षेत्रमा वन्यजन्तु वासस्थानको व्यवस्थापन, नियमित अनुगमन, मिचाहा प्रजातिको व्यवस्थापन, प्राकृतिक स्रोतको व्यवस्थापन लगायत कार्यमा ध्यान दिनुपर्ने उनीहरूको धारणा छ। राष्ट्रिय निकुञ्जभित्र पर्ने सिमसार क्षेत्रमा अतिक्रमणको समस्या नभए पनि पानीका मुहान सुक्ने जोखिम भने रहेको बताउँछन् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकाल।
सिमसारहरू धेरै जसो अब हाम्रा विविध कारणले गर्दा घट्दै गएका छन्। अब अतिक्रमण भनेको पनि आफ्नो क्षेत्रलाई जोगाउनु पर्ने दायित्व आफ्नो हुन्छ। यो सार्वजनिक प्रति जग्गाहरूमा भएका ताल पोखरीहरू अहिले अतिक्रमणका निशानामा परेका छन्। त्यसलाई कसको प्रोपर्टी हो त भन्ने हिसाबले वनले पनि त्यति राम्रोसँग नहेर्ने, निकुञ्जले नहेर्ने, स्थानीय पालिकाले नहेर्ने भएको कारणले गर्दा ती क्षेत्रहरू अतिक्रमणको चपेटामा परेकोले त्यसलाई चाहिँ अब हामीले जोगाउन आवश्यक छ। बफर जोनमा भएकोको थ्रेट छैन सर, त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गरेका छौँ, त्यहाँ अतिक्रमणको थ्रेट पनि छैन। मात्रै पानीका स्रोतहरू घट्दै जाँदाखेरि भोलिका दिनमा इन्फर्मली यिनीहरूको पनि पानीको स्रोतहरू घट्यो भने थ्रेटमा हुन सक्छन् भन्ने खालले हामीले एउटा त्यो चाहिँ सोच्न पर्ने देखिन्छ।
संरक्षणको अभावमा नेपालका अधिकांश सिमसार क्षेत्र तीव्र गतिमा मासिँदै गएका छन्। विश्वव्यापी अध्ययनले जङ्गलभन्दा 3 गुणा बढीले सिमसार क्षेत्र लोप भइरहेको देखाएको छ। सिमसारमा आश्रित प्रजातिहरू पनि घट्ने क्रममा छन्। तराई क्षेत्रमा हुने नदीजन्य पदार्थको अत्यधिक दोहनले पानीका स्रोत सुक्न थालेका छन्। यसले त्यहाँ आउने चरा प्रजाति लगायत जीवलाई पनि प्रत्यक्ष प्रभाव पारेको छ। प्रकृतिमाथि मानवीय लापरवाहीकै कारण मानव जीवन सङ्कटग्रस्त बन्ने जोखिम बढाएकाले सिमसारको संरक्षण गर्दै वातावरणीय र पर्यावरणीय क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
निर्वाह भत्ता सम्बन्धी सरकारको निर्णय विरुद्ध आन्दोलन थालेका आवासीय चिकित्सकले हिजो 3 घण्टा अस्पतालको आकस्मिक बाहेकको सेवा बहिष्कार गरेका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका अनुसार देशभरका निजी मेडिकल कलेज र केही सरकारी अस्पतालमा ओपिडी सेवामा 3 घण्टासम्म कामकाज नगरी धरना दिइएको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवासीय चिकित्सकलाई मासिक 25,000देखि 35,000 रुपियाँसम्म निर्वाह भत्ता दिने निर्णय गर्नुभएको थियो। मन्त्री पौडेल र भट्टराईले पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 निर्वाह भत्ता दिन कानुनी व्यवस्था गर्ने निर्णय गर्नुभएको थियो। त्यस्तै 2 वर्ष काम गर्ने शर्तमा निजी मेडिकल कलेजमा पनि निशुल्क एमडी, एमएस लगायतका विषय अध्ययन गर्न पाउने निर्णय समेत गरिएको थियो। आवश्यक चिकित्सकहरूले सो निर्णय मान्य नहुने बताएका छन्। सो निर्णयका कारण श्रम शोषण हुने उनीहरूको भनाइ छ। सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले सरकारले माग पूरा नगरेसम्म दैनिक आन्दोलनलाई निरन्तरता दिने र बहिष्कारको समयावधि थप गर्दै जाने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको विदेशी मुद्रा सञ्चितले गएको 29 महिना करिब 2.5 वर्षदेखि लगातार नयाँ रेकर्ड बनाउँदै आएको छ। वृद्धि दरमा कमी आए पनि रेमिट्यान्स बढिरहेको, अघिल्ला महिनामा आयात अपेक्षित रूपमा बढ्न नसकेको, पर्यटन लगायत क्षेत्र बिस्तारै सुध्रिँदै गएको लगायत कारण झण्डै 2.5 वर्षदेखि विदेशी मुद्रा सञ्चितले हरेक महिना कीर्तिमानी बनाउँदै आएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत पुसको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले चालु आर्थिक वर्षको 6 महिनामा मात्र विदेशी मुद्रा सञ्चित 2 खर्ब 75 अर्ब 74 करोड रुपियाँले बढेको देखाएको छ। यो सँगै गत पुससम्म मुलुकको कुल विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड रुपियाँ पुगेको छ। गत असारको तुलनामा पुससम्म विदेशी मुद्रा सञ्चित 13.5% बढेको हो। 2081 असार मसान्तसम्म कुल विदेशी मुद्रा सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड थियो। चालु आर्थिक वर्षको 6 महिनासम्म आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.3 महिनाको वस्तु आयात र 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र बैंकको दावी छ। 2081 पुस मसान्तमा विदेशी विनिमय सञ्चितको कुल ग्राहस्थ उत्पादन अनुपात 40.6, कुल आयात 120.3 र विस्तृत मुद्रा प्रदाय 32% छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले क्यानाडा, मेक्सिको तथा चीनबाट आयात हुने वस्तुमा कर वृद्धि गरेसँगै इन्धनको मूल्य बढेको छ। इन्धनको मूल्य प्रति ब्यारल 2.4%ले बढेर $75.18 पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। क्यानाडा र मेक्सिकोबाट अमेरिकाले सबैभन्दा बढी इन्धन आपूर्ति गर्दै आएको छ। विश्व बजारमा इन्धनको मूल्य निर्धारण गर्ने ब्रेन्ट क्रुडको मूल्यमा समेत वृद्धि भएको छ। ब्रेन्ट क्रुडको मुख्य प्रति ब्यारल 73 पैसाले बढेर $76.40 पुगेको रोइटर्सले उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गत शनिबार मेक्सिको, क्यानाडा र चीनबाट आयात हुने वस्तुमा कर बढाउन निर्देशन दिनुभएको थियो। जसअनुसार क्यानाडाबाट ऊर्जाजन्य वस्तुमा 10% र मेक्सिकोलाई 25% कर निर्धारण गरिएको छ।
अब खेल प्रसङ्ग। आर्सनलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीलाई पराजित गरेको छ। घरेलु मैदान इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा आर्सनलले पाहुना टोली सिटीलाई 5-1 गोलको फराकिलो अन्तरले हराएको हो। यो जितसँगै आर्सनलले लिगको शीर्ष स्थानमा रहेको लिभरपुलसँगको दूरी 6 अङ्कले घटाएको छ। लिग लिडर लिभरपुलको 23 खेलबाट 56 अङ्क छ। एक खेल बढी खेलेको आर्सनल 50 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। घरेलु टोलीले खेलको दोस्रो मिनटमै कप्तान मार्टिन ओडेगार्डको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफमा 1-0ले अग्रता लिएको आर्सनलले दोस्रो हाफमा थप 4 गोल गर्यो। आर्सनलको जितमा Thomas Partey, Myles Lewis Skelly, Kai Havertz र 17 वर्षीय इथान न्वानेरीले समान एक एक गोल गरे। यो हारसँगै सिटी 24 खेलबाट 41 अङ्कका साथ तालिकाको चौथो स्थानमा रह्यो।
आयोजक टाइगर ग्रुप अफ पोखरा र नेपाल पुलिस क्लबले पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। पोखरा रङ्गशालामा हिजो भएको फाइनलमा महिलातर्फ टाइगर ग्रुपले साबिक विजेता नेपाल एपीएफ क्लब र पुरुषतर्फ पुलिसले गण्डकी प्रदेशलाई पराजित गरेका हुन्। अरुणा साईको नेतृत्वमा मैदानमा उत्रिएको टाइगर ग्रुपले एपीएफलाई प्रतिस्पर्धात्मक 3-2 को सेटमा पराजित गर्यो। यस्तै पुरुषतर्फ गण्डकीलाई हराउने क्रममा पुलिसले 3-1 को सेटमा नतिजा निकाल्यो। महिला र पुरुषतर्फ उपाधि विजेताले समान 5,85,555 रुपियाँ र उपविजेताले 2,85,555 रुपियाँ प्राप्त गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मधेस प्रदेश सहितका तराईका धेरै स्थानमा बाक्लो हुस्सु तथा कुहिरो लागेको छ। दिउँसोबाट मौसम क्रमिक रूपमा सुधार हुने महाशाखाले जनाएको छ। केही बेलाअघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:49 भयो। त्यस्तै सूर्यास्त साँझ 5:46 हुनेछ। हवस् त, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खेलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।